पनि पुच्छर चाहिँ एकदम लामो छ। यो यिनीहरूले के खान्छ? यिनीहरूले खाने भनेको चाहिँ यस्तै यस्तै बदामहरू के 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 खान्छ होइन।
तपाईँहरूले देखिरहनु भएको छ, यो तेल साधारण तेल होइन। यसले 20 वर्ष पुरानो भन्दा पुरानो दुखाइहरू यसले निको पार्दछ।
खतरा तेल।
गर्दन दुख्ने, छाती दुख्ने, कम्मर दुख्ने, हात गोडा दुख्ने।
आज चाहिँ गाइज मैले धेरै तपाईँहरूलाई मेरो अनुहार देखायो। आज चाहिँ म तपाईँहरूलाई बाटो र गाउँको वातावरण देखाउन गइरहेको छु, काठमाडौँको वातावरण है। ल गाइज, यो भनेको चाहिँ हाम्रो स्वयम्भू हो। स्वयम्भू यहाँदेखि चाहिँ माथि चढ्ने ठाउँ हो। यहाँ चाहिँ भगवान पाल कि भगवान पाल भन्दो रहेछ यो ठाउँ चाहिँ होइन। र तपाईँहरूले म स्वयम्भूको सर स्ट्याचुहरू, बुद्धको स्ट्याचुहरू देखाउन गइरहेको छु। यस्तो राम्रो छ होइन। यहाँनिर चाहिँ सबै यो मुनि मुनिको गोलो गोलोमा चाहिँ घुमाउने घुमाउने ठाउँहरू छ। यिनीहरू सबै घुमाउने ठाउँहरू हो। र देख्दै हुनुहुन्छ यिनीहरू चाहिँ माथि यो के भन्छ यसलाई चाहिँ मलाई थाहा छैन, कुन शैलीमा निर्मित छ थाहा छैन। पहिले पढेको थिएँ म, अहिले बिर्सिसकेँ अहिले पढेको चिजहरू। र मान्छेहरू चाहिँ एकदमै धेरै हुन्छ यहाँनिर चाहिँ होइन। खासमा भन्नुपर्दाखेरि चाहिँ यस्तोमा एकदम जोगिएर हिँड्नुपर्छ यहाँनिर, किनभनेदेखि हुन्छ नि अब बाटोमा गाडीहरूले पनि ठक्कर दिन सक्छ क्या, त्यस कारणले गर्दाखेरि। सो म चाहिँ आज चाहिँ तपाईँलाई अगाडि देखाउन गइरहेको छु अगाडिको वातावरणहरू एकदम खतरा ठाउँ छ। म चाहिँ यता माथिबाट लागेँ अहिले। यहाँ देख्नुहुन्छ यस्तो छ अब स्वयम्भूको। यो चाहिँ हाम्रो नेपालमा हो, नेपालमा मात्र यस्तो हुन्छ, अरू विदेश हुन्थ्यो चाहिँ यस्तो हुँदैन खासमा भन्नुपर्दाखेरि चाहिँ। यहाँ चाहिँ हाम्रो light of Asia Gautam बुद्धको धेरै स्मृतिमा बनिएका चिजहरू छन् होइन। गौतम बुद्धको बुद्ध धर्म विशेष झन्डाहरू देख्दै हुनुहुन्छ तपाईँहरूले। र आजको भ्लग चाहिँ यस्तो तरिकाको भ्लग हो होइन। यहाँ चाहिँ मेरो अनुहार देखाउँदिनँ आज चाहिँ। र यहाँनिर धेरै बाँदर हुने, यहाँनिर हो बाँदर धेरै हुन्छ। अनि हाम्रो पशुपतिमा पनि बाँदर हुन्छ होला सायद। धेरै गएको छुइनँ, एकचोटि गएको थिएँ मैले, त्यो पललाई अहिले सम्झिनै सकिनँ। सो काठमाडौँमा चाहिँ यही हो गाइस है। अनि यहाँनिर अस्ति नै मैले भिडियो बनाएको थिएँ यो ठाउँमा चाहिँ, अहिले फेरि बनाउनु मैले पाएको छुइनँ। सो अझै रमणीय क्षेत्रहरू छ यहाँनिर। एउटा माताको मन्दिर पनि देख्दै हुनुहुन्छ, त्यो हाम्रो माताको मन्दिर हो। सो यहाँनिर चाहिँ हुन्छ नि दोकानहरू एकदम चल्छ यहाँ चाहिँ। र यहाँनिर रनिङ गर्ने मान्छेहरू धेरै हुन्छ विशेष गरेर भन्नुपर्दाखेरि चाहिँ, किन भन्दाखेरि यो ठाउँमा यसो मान्छे हेर्दै रनिङ गर्यो भने आफ्नो रनिङ स्टामिना पनि बढ्ने, अनि अर्को कुरो हुन्छ नि आफ्नो। अनि धेरै राम्रो राम्रो चरा रहेछ, यस्तो राम्रो राम्रो चराहरू छ यहाँनिर बेच्न राखेको। यहाँनिर खरायो खरायो गाइस, यहाँनिर देख्दै हुन्छ एउटा बाघ लडिराखेको छ। सो अझै म चाहिँ अगाडि हिँड्दैछु, किन भन्दाखेरि चाहिँ रात परिसकेको छ, मैले रुम पुग्नुपर्ने हुन्छ अहिलेको लागि। अनि यो स्वयम्भू डाँडा हो, स्वयम्भू डाँडा। अब यहाँदेखि सिधै जानुपर्ने हुन्छ। मैले चाहिँ यस्तो ठाउँमा हेर्दै हेर्दै जानुपर्ने हुन्छ, हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। मेरो क्यामेरा चाहिँ अहिले धेरै हल्लिराखेको छ, भोलि पर्सि अलिक नहल्लिने मोबाइल किनेर चाहिँ तपाईँहरूले नहल्लै देखाउन चाहन्छु। धेरै हल्लिराखेको छ मेरो क्यामेरा चाहिँ। यसरी अब यसमा अलिकति त्यो क्यामेराको एमपी अलिक थोर छ, त्यस कारणले गर्दाखेरि चाहिँ मुभेबल हुन्छ कि एकदम हल्लिन्छ। नहल्लिने बनाउनुको लागि चाहिँ अलिकति यसलाई बनाउनु के हो यो खासमा। हो यहाँनिर चाहिँ बाँदर देख्ने हुन्छ, यसले चाहिँ खोसेर लान सक्छ, खोज्छ है। यस्तोले चाहिँ मोबाइल खोस्यो भने चाहिँ कमाइ गर्नु हुनसक्छ है। र यस्तो छ यो ठाउँमा चाहिँ। भोलि पर्सि म गाडी लिएर आउने भनेको अब के हुन्छ, ठ्याक्कै मेरो समय भइरहेको छैन। र बढ्दै जाउँ गाइस।
पट्टिको दृश्य यस्तो छ। म चाहिँ खासमा भन्नुपर्दाखेरि उतादेखि आएको, अनि यता छ माछा पोखरी डाँडा चाहिँ, भ्यागुता पोखरी माछा पोखरी डाँडा। सो यहाँनिर चाहिँ ठुलो एउटा पार्टी प्यालेस बनिँदैछ, अब भोलि पर्सि बनिसक्छ। यहाँनिर एउटा बाघ सुतिराखेको छ। अझै अगाडि लाँदैछु तपाईँहरूलाई, मैले अझै अगाडि लाँदैछु। यहाँनिर चाहिँ हुन्छ नि मान्छे पोल्ने ठाउँ पनि यहीँनिर छ। यहाँनिर चाहिँ कुन कुन जातको मान्छे पोल्छ।
लानुहुन्छ भने मात्र 100 रुपियाँ। मस्ताना तेल लानुहोस्, आराम पाउनुहोस्।
ल यहाँ मस्ताना तेल,
यो तेल तपाईहरूले देखिरहनु भएको छ, यो तेल साधारण तेल होइन। यसले 20 वर्ष पुरानो भन्दा पुरानो दुखाइहरू यसले निको पार्दछ।
मस्ताना तेल,
गर्दन दुख्ने, छाती दुख्ने, कम्मर दुख्ने, हात गोडा दुख्ने सबै प्रकारको दुखाइ निको हुन्छ। हड्डीमा लागेको चोट, साइटिका जस्तो दुखाइमा एक सिसी लगेर 4-5 दिन दुखेको ठाउँमा लगाउनुहोस्, तपाईलाई आनन्द मिल्नेछ, दुखाइ निको हुनेछ। पहाडी मस्ताना तेल, यो तेल लैजानु बिर्सनुहोला।
पहाडी मस्ताना तेल गाइस।
तपाईहरूका
ल गाइस, हामीले चाहिँ यो पहाडी मस्ताना तेल किनेर चाहिँ अगाडि बढ्दैछौँ होइन। यहाँनिर धेरै मान्छेहरू जमघट छ आजको माहौल एकदम। यहाँनिर चाहिँ हाम्रो लामा दाजुहरू पनि हिँडिराख्नु भएको छ। उहाँहरूले चाहिँ यहाँनिर बसेर चाहिँ पुराण चल्दैछ कि के चल्दैछ यहाँनिर खासमा भन्नुपर्दाखेरि हाम्रो के भन्छ काठमाडौँमा स्वयम्भू स्थितमा छौँ यतिखेर हामी। र खै नजाऊ यहाँनिर साह्रो उयो भयो, लासहरू धेरैजना जलाएर धेरै बास्ना आउँछ। सो म चाहिँ लासहरू खिन्न चाहदिनँ। यो चाहिँ हाम्रो स्वयम्भूको जङ्गल हो। यहाँनिरबाट माथि जानुभयो भने स्वयम्भू दृश्य देखिन्छ। अनि यता मान्छेहरू हेर्दै हुनुहुन्छ। अब म चाहिँ यता जाने हो खासमा भन्नुपर्दाखेरि बाँदरहरू देखाउनु पर्यो तपाईँहरूलाई म। ल हेर्नुहोस् यहाँ बाँदर बच्चा बोकेको। ओ बाँदर के खाता है? यिनीहरूले एकदम मजाले खाँदैछ यिनीहरू होइन, एकदम शेर जस्तै। यिनीहरूको हातमा चाहिँ बहुत पावर हुन्छ गाइज है। यिनीहरूको हातमा चाहिँ यस्तो पावर हुन्छ कि यिनीहरूको हुन्छ नि, यसको पुच्छर चाहिँ लामो रहेछ। भरे हेर्नु है भिडियो ल, यहाँ हेर्नु, यो सानोको पनि पुच्छर चाहिँ एकदम लामो छ। यो यिनीहरूले के खान्छ? यिनीहरूले खाने भनेको चाहिँ यस्तै यस्तै बदामहरू के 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 खान्छ होइन। यिनीहरू चाहिँ बहुत बाठो हुन्छ यिनीहरूको। हाम्रो पहिले पहिलेको हुन्छ नि, पहिले पहिलेको हाम्रो बाउ बाजे चाहिँ यस्तै थियो होइन। यिनीहरूको पुच्छर चाहिँ पछाडि छ। तर अनि सानो फुच्चेले पनि हेर्दैछ। ओ my God, सानो फुच्चेले पनि हेर्दैछ। यसले थप्पड हान्दैछ मलाई, यसले थप्पड हान्दैछ।
बाँदरले त झन्डै आनन्द।
पिचुडी छ निहुरी निहुरी ढोक्दो रहेछ यार।
के ले?
ए अँ,
त्यो लासलाई के बोसो लगाएर
बाँदरले एक थप्पड हानेर मलाई भगायो नि। हैट, खतरा रहेछ बाँदरहरू। सो त्यसको बच्चाले छुन्छ भनेर त्यो अगाडि बढ्दैछु म चाहिँ अझै गाइज है। बाँदरहरू एकदम खतरा रहेछ, एक झापट पनि हान्यो मलाई। मयुरको प्वाख बहिनीहरूले बोकेर रहेछ। यहाँनिर बगैँचा देख्दै हुनुहुन्छ, यो चाहिँ बगैँचा हो। यहाँबाट पनि माथि जान सकिन्छ। हिसाबमा टिकटक गाइस। सो आज चाहिँ एकदम सिम्पल भिडियो बनाउँदैछु तपाईँहरूको माझ, किन भन्दाखेरि यस्तो पहाडी
चियान जाने जान हुनुहुन्छ।
खतरा छ ठाउँ चाहिँ, जे होस् माथिबाट चढ्ने हो भन्नु पर्दाखेरि। यता देखिन्छ, म चाहिँ त्यता जानुपर्ने हो खासमा भन्नुपर्दा अब चाहिँ। र अब अझै अगाडि जाँदैछु म चाहिँ होइन। हे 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 र अब चाहिँ तपाईँहरूको माझमा यति नै दृश्य देखाउन गइरहेको छु, किन भन्दाखेरि चाहिँ हामीले यहाँदेखि गाडी चढ्नु पर्ने हुन्छ र यसरी गाडीहरू कुद्छ। र अब यहाँदेखि म चाहिँ तलतिर जान चाहन्छु। Thank you so much, अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने भिडियोले सब्सक्राइब गरिदिनु होला। So thank you so much, see you next video है। नेक्स्ट भिडियोमा हेर्न चाहन्छु।